अब हाम्रो देशको राष्ट्रियता कति खतरामा छ तपाईँले हेर्दाखेरि, बुझ्दाखेरि, पछिल्लो समय सङ्कट आउँछ आउँदैन देशमा?
ऋषिजी, यही हिसाबले अगाडि बढ्ने हो भने सङ्कट त अहिले नै आइसकेको छ। किन आएछ भने जब हामी एक ठाउँमा उभिएर यो हो यस र नो भन्न सक्दैनौँ, सङ्कट त त्यहीँबाट सुरु हुन्छ नि। त्यो सङ्कट त त्यहीँबाट सुरु हुन्छ। र हाम्रो भल्नरेबिलिटी र हाम्रो चाहिँ म्यानुभरेबिलिटी असाध्यै लिमिटेड छ। हामी एकदमै भल्नरेबल छौँ। किन भल्नरेबल छौँ भने हामी आफ्नो देशमा यही कोठामा हेरौँ के कति चिज हाम्रो देशमा बनेका छन्। आज सागसब्जीदेखि नुन तरकारी भुटुनदेखि लिएर होइन, चामल दाल चामलदेखि तेल मट्टीतेलदेखि नुनदेखि लिएर हाम्रो देशमा आफ्नो खुट्टामा आफै उभिने केही छ हामीसँग? केही पनि छैन। अर्काको पर निर्भरता गर्नु पर्यो। आज हेर्नु पेट्रोलको भाउ बढेको बढी छ होइन, यसको चाहिँ लेखाजोखा कसले गर्ने? हाम्रो यसको अल्टरनेटिभ खै त? हामी त गफ त निकै ठुल्ठुला गर्छौँ, हिमालयन गफहरू गर्छौँ, तर त्यो चाहिँ व्यवहारिक रूपमा परिणत भएको त हामीले देख्न पाएका छैनौँ नि। खास गरेर 46 सालभन्दा यता त हाम्रो परराष्ट्र नीति त यसरी गिर्यो नि, त्यसले गर्दाखेरि अनि उनीहरूले विदेशीहरूले राम्रोसँग चलखेल गर्ने मौका पाए, जुन चाहिँ हाम्रो एकदमै अहितमा छ।